नमस्कार अनि हार्दिक स्वागत छ खेमराज बस्नेत युट्युब च्यानलमा। तपाईहरुलाई म एउटा सामान्य जानकारी दिन गइरहेको छु। कृपया मेरो यो भिडियोलाई लाइक, सेयर र कमेन्ट अनि यो युट्युब च्यानल खेमराज बस्नेतलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। म तपाईहरुलाई आज एउटा सामान्य जानकारी दिन गइरहेको छु, जुन जानकारी रहेको छ हाम्रो जुन इमेल आइडी हुन्छ फेसबुकमा राखेका हुन्छौँ र फेसबुक एक्टिभिटिजहरू जुन हामीले फेसबुकमा गरेका एक्टिभिटिज जस्तो कि पोस्ट अपलोड भयो है, त्यसै गरेर कमेन्ट्स भयो, फ्रेन्ड रिक्वेस्ट भयो हैन, त्यसै गरेर म्यासेजहरू, फोटोजहरू, यिनीहरू जुन एक्टिभिटिज हामीले फेसबुकमा गर्छौँ त्यो एक्टिभिटिजहरू हाम्रो नोटिफिकेसनको रूपमा के हुन्छ त इमेल आइडीमा आइदिन्छ। र जुन मेल गरेको हुन्छ कुनै साथीहरूले कुनै अफिसबाट इम्पोर्टेन्ट मेलहरू हुन्छ त्यो खोज्न एकदम के हुन्छ त गाह्रो हुन्छ। धेरै नोटिफिकेसनहरू भयो भने एकदम अल्ल मल्ल पर्ने है, कुन चाहिँ मेल होला त, कुन चाहिँ मेसेज हामीले रिसिभ गर्नुपर्ने कुनै एकदम इम्पोर्टेन्ट हुन्छ त्यो कुन होला भनेर खोज्नै गाह्रो हुन्छ र पठाएको छ रहेछ भने पनि धेरै टाढा हुन्छ, हामीले नभेट्न पनि सक्छौँ। त्यसैले त्यसलाई हटाउन के गर्नुपर्छ त र त्यो मेसेजहरू कसरी आउँछ त, नोटिफिकेसनहरू कसरी आउँछ त, म तपाईँहरूलाई देखाउन गइरहेको छु। जिमेलमा जानु पर्यो। मेरो यो अटोमेटिकली पहिले नै जे होस् लगइन छ है, khemrajbasnet3@gmail.com। यसमा चाहिँ धेरै मेलहरू छ, तपाईँ देख्न सक्नुहुन्छ। यो हेर्नुहोस्, यो सम्पूर्ण यो फेसबुकको कमेन्टहरू, फ्रेन्ड रिक्वेस्टहरू हैन, पोस्ट अपलोडहरू, ट्यागहरू, यिनीहरू सबै आइरहेको छ। यो नोटिफिकेसन नआओस्, अबदेखि नआओस् भन्नको लागि के गर्नुपर्छ त भन्ने कुराको जानकारी गराउन गइरहेको छु। यो धेरै भएर हेर्नुहोस्, यो Hriday Ram Karki wants to be friend छ हैन, Suman Thapa commented on your photo छ, SB Sai Thakuri commented on the post अथवा केही होला हैन। यो धेरै नोटिफिकेसनहरू आउँछ, यिनीहरू हटाउँदा हटाउँदा गाह्रो हुन्छ र कुनै इम्पोर्टेन्ट हाम्रो मेलहरू तिनीहरू छुट्न सक्छ अथवा भेट्न सक्दैनौँ। त्यसैले यसलाई चाहिँ यस्तो नहोस् भन्नको लागि हामी के गर्नु पर्यो त भन्दा सर्वप्रथम हामी के गर्नु पर्यो, फेसबुकमा जानु पर्यो। यसमा गइसकेपछि तपाईहरु देख्न सक्नुहुन्छ यो फेसबुकको दायाँतिर माथि साइडमा जुन थ्री लाइन छ है, अब तपाईको चाहिँ ब्राउजरमा भयो अथवा कम्प्युटरमा भयो, पिसी ल्यापटपहरूमा भयो भने चाहिँ थ्री डट हुन्छ होला हैन, के अरे ड्यास हुन्छ एउटा सानो, तर यहाँ थ्री लाइन छ, यसमा क्लिक गर्नु पर्यो। त्यसपछि यसको तल जान सक्नुहुन्छ तपाईहरु, सेटिङ एन्ड प्राइभेसी भन्ने हुन्छ। यसमा क्लिक गरेपछि तपाईको सेटिङ आउँछ, सेटिङमा क्लिक गर्नु पर्यो। यो खुल्छ। यो खुलिसकेपछि एकाउन्ट सेटिङ छ, सेक्युरिटी छ, यहाँ तल नोटिफिकेसन भन्ने हुन्छ है, तल जानु पर्यो, यहाँ नोटिफिकेसन भन्ने छ, यहाँ तपाईले नोटिफिकेसन भन्ने देख्न सक्नुहुन्छ। र हामीले के गर्नु पर्यो त यो नोटिफिकेसन सेटिङमा क्लिक गर्नुपर्छ। अब यो खुल्यो। यो खुलिसकेपछि म्यानेज your notification भनेको छ। नोटिफिकेसनलाई के गर्नु पर्यो त हामीले म्यानेज गर्नु पर्यो। यहाँ चाहिँ what notification you receive भन्ने छ। अब यसको तल गयो भने चाहिँ हाम्रो के हुन्छ त, अब हामीले चाहिँ के के पुसमा, इमेलमा र मेसेजमा तीन उसमा चाहिँ नोटिफिकेसन पाउन सक्छौँ भनेको छ। जुन इमेल छ यो इमेल चाहिँ रिमुभ हुन्छ, हटाउनु पर्छ, रिमुभ गराउनु पर्छ। यसको लागि के गर्नु पर्यो त, वेयर you receive notification भनेको छ। तिमी नोटिफिकेसन कहाँ कहाँ पाउन सक्छौ त भन्दाखेरि पुस हैन, अनि त्यसरी एसएमएस अनि इमेल छ। हामीले चाहिँ के गर्नु पर्यो त इमेलमा क्लिक गर्नु पर्यो। इमेलमा क्लिक गरिसकेपछि यहाँ मेरो जुन इमेल एकाउन्ट छ है, khemrajbasnet3@gmail.com छ। यसमा चाहिँ हाम्रो जुन नोटिफिकेसन आएर, धेरै नोटिफिकेसन आएर मलाई चाहिँ समस्या भइरहेको थियो, त्यो समस्यालाई हल गर्नको लागि के गर्नु पर्यो त, अब हाम्रो के के नोटिफिकेसनहरू त्यो इमेल आइडीमा नोटिफिकेसनहरू आउँछ त है, कमेन्ट छ, ट्याग छ, reminders, more activity about you, updates from friends, friend request, people you may know, जुन मैले के भन्छ जति कमेन्टहरू मेरो उसमा आउँछ हैन, पोस्टहरूमा, के भन्छ स्ट्याटसहरूमा आउँछ हैन, ट्याग्स जसले गर्छ त्यो नोटिफिकेसनहरू चाहिँ के हुन्छ त मेरो इमेल आइडीमा आउँछ। यसलाई हटाउनको लागि के गर्नु पर्यो त, यो जुन जुन तपाईँलाई कमेन्ट्स हटाउनु छ भने कमेन्ट्स यो चाहिँ हाइड गरिदिनु पर्यो होइन। ट्याक्सहरू हटाउनु छ भने ट्याक्स, अब मैले लगभग लगभग यिनीहरू सबै इमेल आइडीमा चाहिँ नआओस् भन्नको लागि मैले यो सबै हटाउन प्रयास गरिरहेको छु। यसरी के गर्नु पर्यो त, सबै हटाउनु पर्यो, हाइड गर्नु पर्यो। बर्थडे भयो, कुनै साथीहरूको बर्थडे छ भने त्यो नोटिफिकेसन आउँछ होइन। कुनै ग्रुपहरू क्रिएट गरेको छ, ग्रुप च्याट छ अथवा ग्रुप के छ भने त्यो पनि आउँछ। अनि भिडियोहरू, यिनीहरू इभेन्ट्सहरू होइन, यिनीहरू सबै के गर्नु पर्यो त, हाइड गर्नु पर्यो, क्रमशः हाइड गर्दै जानु पर्यो। यो हाइड गरिसकेपछि के हुन्छ त, अब हाम्रो इमेल आइडीमा जुन नोटिफिकेसनहरू आउँछ त्यो आउँदैन। अघि तपाईँले देख्नु भएको थियो पुस, इमेल, एसएमएस थियो। अब इमेल र के अरे पुस र एसएमएस मात्र नोटिफिकेसन आउँछ, हाम्रो इमेल आइडीमा नोटिफिकेसन चाहिँ अब आउँदैन। यसरी अब हामीलाई सहज हुन सक्छ। जुन नोटिफिकेसन आएर धेरै लामो लामो मेसेजहरू हुन्थ्यो होइन, र जुन मेल हुन्छ नि, इम्पोर्टेन्ट मेल चाहिँ हामीले भेटाउन गाह्रो हुन्थ्यो, त्यसैले अब सहज हुन्छ। साथीहो, यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै मेरो खेमराज बस्नेत युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।